म चाहिँ आमाले भनेको 11 महिनामा, 11.5 महिनामा जन्मेको अरे। म चाहिँ 11 महिनामा जन्मेको अरे।
11.5 अरे।
साह्रै हौडे लाग्यो, मलबासी लागेको भन्थ्यो अरे। यहाँ सुन्नुहोस् ल, त्यस्तो पनि हुन्छ र? मेरी आमाको मुखबाटै सुन्नुहोस् त, मेरो क्यामेरा त फ्याँकिदिनु गर्छ। 11 महिनामा चाहिँ कहाँ जन्मिन्छ हौ? डक्टरहरू साइन्टिस्टहरू फेल खान्छ त मामु। जन्मिन्छ 11 महिनामा नानी?
चुप पढ्दा।
हेर्नु नि, अघि चाहिँ 11 महिनामा जन्मेको भन्नुहुँदै थियो। हेर्नु, जन्मिन्छ कोहीले, कसै जन्मेछ भने कमेन्ट गर्नु है। यहाँ हेर्नु, कान्छी तानेको। कान्छी 11 महिनामा जन्मिन्छ होला?
उठेको नि त।
अहिलेसम्म डक्टर फेल खुवाउँछ हाम्रो आमाले, साइन्टिस्टलाई फेल खुवाउँछ।
भन अहिले कहाँ फुट्छ अन्त।
अनि त्यो भेलु बाजेको बोजू जस्तो नगर्नु है, हिर्काउनु पो खोज्छ हौ। 11 महिनासम्म त कसरी राख्नु सक्छ हौ पेटमा? हेर्नु है सम्धिनीहरू, यस्तो बेहोरा चाहिँ छोरीलाई त छुरीले छुरी पो देखाउँछ, बुहारीहरूलाई चाहिँ प्यारो गर्छ कि यहाँ छोरीलाई त यस्तो छुरी पो उठाउँछ आमाले। आफै अघि भन्नुभयो भने आफै 11 महिनामा जन्मेको अरे म हो। अन्त होइन होला हौ भनेको हो अरे हो। अन्त भिडियो गरेँ भनेर
उठाउँछ आमा।
त्यो बुहारीहरूलाई चाहिँ कस्तो चेप्छ कि फ्रिजमा कुखुरा काटेर राखिरहेको रहेछ नानीलाई अरे। यता मालिक लान्छु भनेको त होइन अरे हो, मलाई चाहिँ छुरी देखाउँदैछ। हेर्नु है, के होला यस्तो जमाना है। साँच्ची भन्नु न, म 11 महिनामा जन्मेको हो।
माथि सुत्नु त्यहाँ परमेश्वरलाई उसो भए।
होइन के भन्छ, होइन के पो भन्छ अरे त्यो लागेकोलाई चाहिँ मलबासे लाग्यो भन्छ अरे।
जेसुकै मलबासे अरे।
ए सबैजना सुन्नु है, म चाहिँ मलबासे लागेको रहेछु, बा मूल्य भनेको हो।
भयो।
11 महिनाकोमा जन्मेको अरे। अब उहिलेको जमानामा चाहिँ मलबासे भन्थ्यो अरे, मलाई चाहिँ होइन जस्तो लागेर भने।
आमा
ओइ भाइ, ओइ भाइ,
यहाँ दबाई लगाइरहेको छ।
मर्दैछ त।
11 महिनामा जन्मिन्छ जस्तो लाग्छ तँलाई?
यहाँ राखौँ है, यहाँ राखौँ होइन,
कुन अब होला नि उहिलेको जमानामा भन्नु पनि सकिँदैन।
यहाँ राखौँ होइन। उतापट्टि राखिदिनु।
11 महिनामा जन्मिनु पनि हुनु पनि सक्छ भन्दैछ। यता भाइ पनि पुरा कन्फ्युज भयो।
हुनु पनि सक्छ।
हो आमा, पक्का हो 11 महिनामै हो म जन्मेको। लु तपाईँहरू कमेन्ट गरेर भन्नु है, 11 महिनासम्म चाहिँ कसरी लाग्यो होला है? 9 महिना 2 हप्ता सक्छ।
यहाँ बत्ती आँखा उज्यालो नहुँदैन यहाँ।
फ्ल्यास लाइट रहेछ नि। होइन, यहाँ हेर्नु छुरी देखाउँदैछ मलाई त। यता छोरा र बुहारीले चाहिँ कस्तो माया गर्छ हेर्नु नि, बस्तीको कुखुरा काटेर खुवाएछ, मलाई त छुरी देखाउ। यता नानीलाई अरे हो कुखुरा पर फ्रिजमा ठाडो पारेर राखिरहेको रहेछ होइन, नानीलाई अरे ठुलोले खाएर सक्थ्यो, छोरीलाई त यस्तो छुरी पो देखाउँदैछ है। आमा त यस्तो छ। मान्छेको घरमा त छोरीलाई पो पुरा माया गर्छ र बुहारीलाई अलिक हेला हेला गर्छ भन्छ, हाम्रो त।